हाम्रो शरिरलाइ स्वस्थ राख्न चाहिने विभिन्न तत्त्वमध्ये एक हो भिटामिन। शरिरलाइ आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, बोसो, चिल्लो पदार्थ, पानी र मिनरल खनिज तत्व जस्तै भिटामिन पनि एक महत्त्वपूर्ण तत्व हो। शरिरलाइ स्वस्थ राख्न, रोगप्रतिरोधात्मक क्षमता बढाउन र मस्तिष्कलाई सक्रिय बनाई सकारात्मक सोच र क्षमता बढाउनको लागि भिटामिनको धेरै भूमिका हुन्छ। हाम्रो शरीरले पर्याप्त मात्रामा भिटामिन आफै उत्पादन गर्न सक्दैन। त्यसैले शरिरलाइ चाहिने भिटामिन खानाको माध्यमबाट प्राप्त गर्नुपर्ने हुन्छ। हाम्रो शरीरका लागि विभिन्न प्रकारका भिटामिनहरू अति आवश्यक पर्ने गर्छन्। यी भिटामिन प्राप्त गर्न उचित आहार लिनुपर्ने हुन्छ। आजको यस भिडियोमा रहेर भिटामिन कति प्रकारका छन्, हाम्रो शरिरलाइ नभई नहुने भिटामिन के के हुन्, कुन भिटामिनको कमीले कस्तो समस्या देखिने गर्छ, यी भिटामिन कमी हुन नदिन के गर्ने, कस्तो प्रकारका खानेकुरा खाने, भिटामिन पाइने स्रोतहरू के के हुन्, कुन भिटामिन केबाट पाइन्छ, यी सबैको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिटामिनलाई दुई भागमा विभाजन गर्न सकिन्छ, पानीमा घुल्ने वाटर सलेबल र बोसोमा घुल्ने फ्याट सलेबल। जसमा पहिलो छ पानीमा घुल्ने भिटामिन। यी भिटामिन हाम्रो शरीरमा भण्डार हुँदैन, जस्तै vitamin C, vitamin B9, vitamin B3, vitamin B5, vitamin B2, vitamin B1, vitamin B6 र भिटामिन B12 आदि। यी भिटामिनले शरीरमा ऊर्जा उत्पादन गर्नुका साथै शरीरका कोशिकाहरू निर्माण गर्न धेरै मद्दत गर्छन्। दोस्रो भागमा छ बोसोमा घुल्ने भिटामिन। यी भिटामिन शरीरको बोसो तन्तुहरूमा भण्डारण हुन्छन्। यसमा vitamin A, vitamin D, vitamin E र भिटामिन के पर्छन्। यी भिटामिनको काम हड्डी बलियो बनाउन, कोशिकाहरूलाई स्वस्थ राख्न र आँखाको ज्योति बचाउन, छालाको हेरचाह गर्न धेरै राम्रो मद्दत गर्छन्। हरेक भिटामिनको फरक फरक महत्त्व हुन्छ। प्रत्येक भिटामिन शरीरका लागि महत्त्वपूर्ण हुन्छन्। भिटामिनको सबैभन्दा राम्रो स्रोत भनेकै खाना हो। त्यसैले शरीरमा भिटामिनको कमी हुन नदिन खानपानमा विशेष ध्यान दिनुपर्छ। अब हेरौँ कुन भिटामिनको कमीले कस्तो समस्या देखिन्छ र यी भिटामिन कमी हुन नदिन कस्तो खानेकुरा खाने। भिटामिन ए। भिटामिन एलाई रेटिनोल पनि भनिन्छ। शरीरमा भिटामिन ए को कमी हुँदा रातिमा आँखा नदेखिने समस्या हुन सक्छ। भिटामिन एले दाँत, हड्डी र छाला स्वस्थ राख्ने काम गर्छ। मासु, अन्डा, चिज, फलफुल, तरकारी, गाजर आदि भिटामिन ए का प्रमुख स्रोत हुन्। त्यस्तै भिटामिन डी। भिटामिन डी को काम शरीरमा क्याल्सियमको कमीलाई पूर्ति गर्नु हो। यसले क्याल्सियम र फस्फोरसको उचित स्तर कायम राख्न पनि धेरै मद्दत गर्छ। यसको कमीले रिकेट जस्तो समस्या निम्त्याउन सक्छ। अन्डाको पहेँलो भाग, मिल्क, चिज, दुग्धजन्य पदार्थ, सूर्यको किरण आदि यसका मुख्य स्रोत हुन्। भिटामिन ई। भिटामिन ईले शरीरमा रातो रक्तकोशिकाहरूको निर्माण गर्न मद्दत गर्छ। शरीरमा यसको कमीका कारण नवजात शिशु हेमोलाइटिस एनिमियाको शिकार बन्न पुग्छन्। किवी, एभोकाडो, अन्डा, दुध, कागती आदि यसका प्रमुख स्रोत हुन्। त्यस्तै भिटामिन के। भिटामिन केले शरीरमा हृदयको रक्षा गर्ने, हड्डीहरू निर्माण गर्ने र इन्सुलिन स्तरलाई अनुकूल गर्ने कार्य गर्छ। एभोकाडो, किवी, हरियो सागसब्जी यसका प्रमुख स्रोतहरू हुन्। त्यस्तै भिटामिन सी। भिटामिन सीलाई एस्कर्बिक एसिड पनि भनिन्छ। यसको कार्य शरीरमा आइरनको कमीलाई हटाउन र तन्तुहरूलाई स्वस्थ राख्न मद्दत गर्ने हो। यसमा प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट गुण हुने भएकाले यसले दाँतलाई पनि स्वस्थ राख्छ। शरीरमा यसको कमीले स्कर्भी हुन्छ। यो भिटामिन टमाटर, पालक, बन्दाकोपी, भेडे खुर्सानी, आलु, कागती आदिमा प्रचुर मात्रामा पाइन्छ। त्यस्तै भिटामिन B6, यसको काम रातो रक्तकोशिकाहरू उत्पादन गर्न र मस्तिष्कको कार्यलाई कायम राख्नु हो। शरीरमा यसको कमी हुँदा स्नायुमा क्षति पुग्ने गर्छ। माछा, रोटी, अन्डा, तरकारी, भटमास, आलु आदि यसका मुख्य स्रोत हुन्। त्यस्तै भिटामिन B12, शरीरमा यसको काम मेटाबोलिजम बढाउनु, रातो रक्तकोशिकाहरू उत्पादन गर्नु र केन्द्रीय स्नायु प्रणालीलाई कायम राख्नु हो। शरीरमा यसको कमीले मेगालोब्लास्टिक एनिमिया जस्तो समस्या निम्त्याउँछ। अन्डा, माछा, दुध, दही, फलफुल आदि यसका प्रमुख स्रोतहरू हुन्। त्यस्तै भिटामिन B7, भिटामिन B7लाई बायोटिन पनि भनिन्छ। यसको काम शरीरमा प्रोटिन र कार्बोहाइड्रेटका साथै हर्मोन र कोलेस्ट्रोल उत्पादन गर्नु हो। शरीरमा यसको कमीले छाला पोल्ने, कपाल झर्ने समस्या निम्त्याउँछ। भिटामिन B3, भिटामिन B3ले छालालाई स्वस्थ राख्नुका साथै स्नायुलाई सहज रूपमा काम गर्न मद्दत गर्छ। यसको कमीलाई पूर्ति गर्न माछा, टमाटर, खजुर, दुध, अन्डा, एभोकाडो, गाजर, ब्रोकाउली आदिलाई खानामा समावेश गर्न सकिन्छ। त्यस्तै भिटामिन B9, भिटामिन B9लाई फोलिक एसिड पनि भनिन्छ। शरीरमा रातो रक्तकोशिकाहरू बनाउन मद्दत गर्न भिटामिन B12सँग मिलेर यसले काम गरेको हुन्छ। यो शरीरमा DNA उत्पादनका लागि आवश्यक हुन्छ। शरीरमा यसको कमीले बच्चामा समस्या हुने सम्भावना रहन्छ। त्यसैले महिलालाई गर्भवती हुनुभन्दा केही महिना अगाडि नै सेवन गर्न सल्लाह दिइन्छ। हरियो सागसब्जी, दाल, अन्डा, ब्रोकाउली यसका प्रमुख स्रोतहरू हुन्। त्यस्तै भिटामिन B5, भिटामिन B5लाई प्यान्टोथेनिक एसिड पनि भनिन्छ। शरीरमा यसको कार्यले मेटाबोलिजम बढाउनुका साथै हर्मोन र कोलेस्ट्रोलको उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। शरीरमा यसको कमीले चक्कर लाग्ने, डिप्रेसन र पेट दुख्ने गर्छ। एभोकाडो, आलु, ब्रोकाउली, ब्राउन राइस यसका मुख्य स्रोतहरू हुन्। त्यस्तै भिटामिन B2, यसलाई राइबोफ्लाभिन पनि भनिन्छ। यसको कार्य शरीरको वृद्धि विकास र रातो रक्त कोशिकाहरूको उत्पादनमा मद्दत गर्न भिटामिन B12सँग मिलेर काम गर्छ। केरा, दही, मासु, अन्डा, माछा, दुध आदि यसका प्रमुख स्रोत हुन्। त्यस्तै भिटामिन B1, शरीरमा यसको कार्य कोशिकाहरूलाई ऊर्जामा रूपान्तरण गर्न मद्दत गर्नु हो। शरीरमा यसको कमीले कुपोषण निम्त्याउँछ। कालो सिमी, रोटी, जौ, ब्राउन राइस, मकै र मासु यसका प्रमुख स्रोतहरू हुन्।